आकाशे पानी जमेर बनेको ताल होइन यो। यो त काठमाडौँको नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसँगैको सडक हो। संसद भवनसँगै टाँसिएको सडकमा ढल फुटेर बगेको फोहोरी पानी जमेको ताल हो यो। यो ढल छलेर हिँड्न पैदल यात्री र सवारी साधनलाई धौधौ छ। ढलका कारण गाडी जाम नै हुन थालेपछि ड्युटीमा बसेका ट्राफिक प्रहरीले खाल्डो पुर्ने प्रयास गरे, तर पुर्न सकिने सामान्य खाल्डो होइन रहेछ यो।
अनि म आफै चाहिँ बेल्चाले माटो हालेँ, अनि यहाँ पनि यो मान्छे लड्यो कि यसमा अब बाइक ठोकिने, एकचोटि तिन चारवटा बाइक पल्टिने भयो। अनि मैले चाहिँ उठाएर चाहिँ उ गरेँ, अनि बालुवा हाल्ने यसमा माटोमा चाहिँ यसले सिल पुर्ने यसमा उहरू बाइकहरू।
गाडी, साइकल, मोटरसाइकल र पैदल हिँड्नेलाई शास्ति दिने यो बाटो छेउमा बसिरहनेलाई कस्तो शास्ति होला, तपाई कल्पना पनि गर्न सक्नुहुन्न। यो ढलको दुर्गन्ध सहन नसकेर कोहीले त आफ्नो व्यापार व्यवसाय नै सार्नु पर्यो।
हामी त्यहाँ सब्जीहरू बेच्थ्यौँ, अनि त्यो सब्जी बेच्दा त्यहाँ असाध्यै गनायो, अनि म यतापट्टि बसेर बेचेको हो। अनि यो कसैले वास्ता गरेको छैन। महानगरपालिका पनि अब यही बाटो हिँड्छ, कति गर्छ होइन, त्यो ढल त्यहाँ फुटिरहेछ भनेर उसले अहिले जानकारी दिएको छैन।
असर गरेको छ हजुर, धेरै गन्हाइरहेछ। व्यापार गर्न पनि गाह्रो छ, मान्छे पनि हिँड्न सकेको छैन।
व्यापार सार्न मिल्नेले त सारे, तर सटर नै भाडामा लिएर स्थायी रूपमा व्यापार गर्दै आएकालाई ठाउँ सर्न सहज छैन। त्यसैले उनीहरूले काठमाडौँ महानगरपालिकामा ढल फुटेको जानकारी पनि गराए।
हाम्रो देखादेखै दुई चारवटा एक्सिडेन्ट पनि भइसके। कोही व्यक्तिका खुट्टा गडे, कोही व्यक्तिका झोला झरे, कोही गाडी मोटरसाइकल पल्टे, तर वास्ता कसैलाई छैन। यही बाटो महानगरपालिकाका कर्मचारी पनि हिँड्छन् अनि ट्राफिक प्रहरीहरू पनि हिँड्छन्, प्रशासनका सबै हिँड्दा पनि यतातिर ध्यान गएन।
राजधानीको मुख्य ठाउँ बानेश्वरको अति नै व्यस्त भइरहने सडक, संसद भवनको पश्चिम द्वार, भिआइपीहरूको दैनिक आवत जावत भइरहने यो सडकबाट काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले चाहिँ अहिलेसम्म हिँड्नु परेको छैन कि, नत्र त काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भनेर चुनाव जितेका मेयरले महानगरको सडक छेउमा फुटेको ढल त टाल्नु पर्ने हो नि। क्यामेरामा दिवाकर पोखरेलको साथमा राज सरगमको रिपोर्ट।